कुनै दिन त भेट होला छोडेर जाने सँग, मनसँग मनको नाता, मनसँग मनको नाता तोडेर जाने सँग, कुनै दिन त भेट होला छोडेर जाने सँग। मायाको जातै कस्तो बैमानी, मायाको जातै कस्तो बैमानी, कसो कसो मनै खाइरहने, कसो कसो मनै खाइरहने। बस। नघोच यो छाती मुटुमा खिल्छ मेरो, पत्थर रहेछौ तिमी हो, पत्थर रहेछौ तिमी, सिसाको दिल छ मेरो, नघोच यो छाती मुटुमा खिल्छ मेरो। समग्र गीत सङ्गीतकै बारेमा म एकदम आफूलाई चाहिँ सुगम सङ्गीतको अनुयायी भन्छु। गीत सङ्गीत अझ मलाई आजको यो इन्टरभ्यू चाहिँ अझ विशेष के भयो भने यो मङ्सिर महिनाको 26 गते यो चलचित्र लोकन्ती भन्ने चलचित्र रिलिज हुँदैछ, त्यसको गीत मैले पनि एउटा गीत गाएको छु, मेलिना राईजी र मैले मायाको जातै कस्तो बैमानी भन्ने गीत छ। 26 गते रिलिज छ शुक्रबार। म त अहिले पनि आफूलाई एकदमै विशुद्ध सिङ्गर भन्न रुचाउँछु। सिङ्गर भन्दा पनि अब म आफूलाई सुगम सङ्गीतको अनुयायी भन्छु आफूलाई। बजारमा चल्ने नचल्ने भन्दा पनि यो गीत चल्छ यो गीत चल्दैन भन्दा पनि आफूलाई मनपर्ने, अलि बाँच्ने किसिमका, अलि एउटा समाजलाई राम्रो मार्गनिर्देश गर्ने टाइपका गीतहरू गाउनुपर्छ, त्यस्ता सङ्गीतलाई प्रमोट गर्नुपर्छ भन्ने म एकदमै त्यो मानसिकता राख्ने मान्छे हो। र त्यस्तै गीत सङ्गीतलाई चाहिँ हुन त मैले सबै प्रकारका गीतहरू गाएको छु। जस्तै मैले चलचित्रको कुरा गरेँ, त्यो चाहिँ अलिकति रोमान्टिक नम्बर छ डान्सिङ प्याटर्नको, तर मेरो आत्माले चाहिँ सुगम सङ्गीत एउटा बाँच्ने गीतहरू गाउनुपर्छ भन्छ, त्यस्तै गीतहरू प्रायः प्राथमिकतामा राखेको छु मैले। मलाई गीत गाउन चाहिँ मलाई केटाकेटीमा एकदमै मेरो सिन्धुली हो मेरो घर, मलाई केटाकेटीमा एकदमै मलाई सङ्गीतप्रति एकदमै रुचि थियो। म एसएलसी पास गरेपछि काठमाडौँ गएर म्युजिक विषय लिएर पढ्छु, आफूलाई सङ्गीतमै स्थापित गर्छु, एकदम प्रमुख सङ्गीत त्यसमा समर्पित गर्छु भन्ने थियो। तर त्यो मेरो सपना विविध कारणले पुरा भएन। तापनि 2057-58 सालबाट मैले चाहिँ के भन्छ बागबजारको नेपाल आर्ट्स एन्ड कलिउड कला केन्द्र भन्ने थियो, जहाँ मैले सङ्गीतको पहिलो औपचारिक कक्षा सुरु गरेको हो। सुरेन्द्र श्रेष्ठ आदरणीय, एकदम म उहाँको सम्मानका साथ उहाँको नाम लिन्छु। मैले उहाँबाट सबभन्दा पहिला सङ्गीतको औपचारिक क्लास लिएको। त्यस पछाडि मैले विविध कार्यक्रमहरू गर्दै गएँ। त्यसपछि त्यहाँबाट आउने स्कलरसिप क्लासहरू हुँदै मैले म्युजिकलाई अगाडि बढाएको हो। त्यो हिसाबले थुप्रै वर्ष भयो सङ्गीतमा लागेको भन्छु। मेरो सबैभन्दा पहिलो रेकर्ड भएको गीत चाहिँ आदरणीय डाक्टर राजु बाबु श्रेष्ठ दाईको शब्द, केशव पौडेलजीको सङ्गीतमा चोखो मायामा खोट लगाई बनायो पराई भन्ने गीत थियो। 2071 सालमा रेकर्ड भएको मेरो फर्स्ट रेकर्ड। त्योभन्दा अगाडि मैले एउटा गीत रेकर्ड गरेको थिएँ, तर हाम्रो एकजना ईश्वर श्रेष्ठ जस्तो लाग्छ मलाई गीतकार, तर के त्यो चाहिँ कस्तो थियो भने अब त्यतिखेर युट्युब खासै त्यस्तो युट्युबमा हाल्ने त त्यो क्यासेट सिटीहरूको जमाना थियो र मैले त्यो गीतै बिर्सिएँ। मैले त्यो खोज्दा पनि दस्तावेज नभेटिए पछाडि मैले त्यस पछाडि अब आफैले गरेको हिसाबले चाहिँ चोखो मायामा खोट लगाई बनायो पराई मेरो फर्स्ट रेकर्डेड सङ। त्यसो होइन, जस्तै मेरो बुवा, मेरो प्रोफेसन मेरो बुवाको टिचिङ गर्नुहुन्छ बुवा, तर कस्तो भने मेरो बुवामा मेरो भाइ बहिनी मेरो दाई परिवारको हामी जो सदस्य छौँ नि, हामी चारजना, मेरो बुवासहित पाँचजना भनौँ, उहाँहरू सबैमा एज अ रेकर्ड गर्ने आवाज त्यो क्वालिटी चाहिँ छ फेरि। किनकि सामान्यतया गीतहरू गुनगुनाउँदा पनि आवाज टोन चेन्ज सुनिन्छ नि। जस्तै मेरो बुवाले कुनै गीतहरू गुनगुनाउनु भयो भने मेरो बुवाले गीत रेकर्ड कति अहिलेका रेकर्डेड सिङ्गरभन्दा मेरो बुवाले राम्रो गाउनुहुन्छ भन्छु। मेरो कान्छो भाइले अझ राम्रो गाउँछ, दाइले बहिनीहरूले सबैमा म्युजिकप्रति उहाँलाई एकदमै के भन्छ इन्ट्रेस्ट छ, नलेज छ, रेकर्ड गरेर उहाँहरूले गर्नु भएन, मैले गीत चाहिँ मैले मात्र रेकर्ड गरेँ। तर म्युजिकमा एकदमै सबै एकदमै इन्ट्रेस्टेड हुन्छ। मेरो भतिजोले फेरि एकदमै राम्रो गाउँछ। अहिले मेरो भतिजो छ, अहिले भोइसको चाहिँ भोटिङ टप 24सम्म पुगेको थियो। त्यसपछि भोटिङ विविध कारणले गर्दाखेरि भोटिङ त पैसाको कुरा हो होइन, त्यो पछाडि ऊ अगाडि बढेन, तर एज अ सिङ्गर एकदम धेरै राम्रो छ उसको। यस्तो अब आदर्श भन्दा म अब स्कुल पढ्दा चाहिँ मलाई अब त्यो हुन त फेरि त्यो म त्यसैले पनि होला मैले सुगम सङ्गीतलाई अलिकति मेरो झुकाव बढेको होइन। म स्कुल पढ्दा चाहिँ मलाई यम बराल एकदमै मलाई मन पर्थ्यो क्या। तर जब म अलि सङ्गीतमा अलिक बुझ्ने भएँ, अलिकति म सङ्गीत सिक्दै आएँ, त्यसपछि म नेपाली सङ्गीतलाई एउटा राम्रो जो यो स्थानसम्म ल्याउनलाई भनौँ पुराना आदरणीय नारायण गोपाल, भक्तराज आचार्यज्यू लगायत वरिष्ठ उहाँहरूको त एकदमै ठुलो योगदान छ। तर अहिलेको अवस्थामा चाहिँ म एकदमै रामकृष्ण ढकाललाई म एकदमै आदर्श मान्छु आफ्नो सङ्गीतको यात्राको। अब गीत सङ्गीत भनेको त अब मानव जीवनको म त अभिन्न पार्ट हो भन्छु यसलाई होइन। अब एउटा त्यो भने मान्छेले त्यो कुनै कुरो महसुस गर्न नसक्ने, कुनै कुरो राम्रो नराम्रो छुट्याउन नसक्ने एउटा कुनै अबोध मान्छेमा पनि त्यो एउटा म्युजिक सङ्गीतको चेतना हुन्छ कि उसले के गाइरहेको छु, मैले के गरिरहेको छु, यो कस्तो प्रकार उसलाई त्यसको उसलाई त्यसले परिभाषित गर्छ। तर सङ्गीत चाहिँ त्यो मान्छेको हरेकमा त्यो एउटा सङ्गीतको चाहिँ त्यो चाहिँ आइरहेको हुन्छ, देख्छु क्या म त्यसो। त्यस कारणले अब यसलाई ठ्याक्कै यही भनेर परिभाषित गर्नुभन्दा नि म त मानव जीवनको अभिन्न अङ्ग भन्छु म्युजिकलाई त एकदमै। म यस्तो छु फेरि, म फेरि आफूलाई त्यस्तो एकदम हो भने त मैले आदरणीय म एउटा के हिसाबमा चाहिँ म आफूलाई एउटा प्राउड फिल गर्छु भने एज अ सिङ्गर चाहिँ एउटा नेपाली सङ्गीत क्षेत्रमा लाग्ने जो कोही एउटा सङ्गीतकर्मी गायकको पनि सपना के हुन्छ भने नेपालका एकदमै राम्रा एकदम के भन्दा एकदम वरिष्ठ सर्जकहरू जससँग चाहिँ नेपाली गीत सङ्गीतको इतिहास जोडिएको छ, जस्तै कालीप्रसाद रिजाल, राजेन्द्र थापा, आनन्द अधिकारी, डाक्टर कृष्णहरि बराल जस्ता एकदम मूर्धन्य स्रष्टाहरूको चाहिँ गीत सङ्गीतमा चाहिँ आफू त्यसमा जोडिने सौभाग्य म आफूले पाएको छु भने म त्यसमा एकदमै आफूलाई गर्व फिल गर्छु। त्यो हिसाबले अब यो मैले भने मैले चाहिँ एकदम चल्ने भन्दा नि बाँच्ने गीतहरू गरौँ भन्ने हिसाबले चाहिँ म आदरणीय डाक्टर कृष्णहरि बराल सरको कुनै दिन त भेट होला छोडेर जानेसँग भयो, आदरणीय अर्जुन पोखरेलजीको सङ्गीत थियो, अर्जुन राज भण्डारीको थियो, नघोच यो छाती मुटुमा खिल्छ मेरो, पत्थर रहेछौ तिमी सिसाको दिल छ मेरो भन्ने गीत थियो। जस्ता गीतहरू म आफ्नो एकदमै मैले त्यो गीतलाई मैले त्यो एकदम त्यो जुन मैले गीतहरू गाएँ त्यसबाट म आफूलाई एकदमै सन्तुष्टि अनुभव गर्छु। कुनै दिन त भेट होला छोडेर जानेसँग, आदरणीय डाक्टर कृष्णहरि बरालको शब्द, गहिरे सुरेशको सङ्गीत, मैले दुई लाइन गुनगुनाएँ। कुनै दिन त भेट होला छोडेर जाने सँग, मनसँग मनको नाता, मनसँग मनको नाता तोडेर जाने सँग, कुनै दिन त भेट होला छोडेर जाने सँग। मैले हजुरलाई भने मलाई त एकदम सुगम सङ्गीतमा मलाई एकदमै झुकाव छ, मन पनि पर्छ। मैले प्रायः मेरा प्राथमिकताहरू त्यस्तै भन्दा मैले सबै प्रकारका गीतहरू गाएको छु, डान्सिङ नम्बरहरू, लोक प्याटर्नका लोकगीतहरू, आगोमा त तिन भन्ज्याङ काटेर जान देऊ न पिरती बाटन लोक टाइपको गीतहरू पनि गाएको छु। सँगैसँगै हाम्रो यो 26 गते रिलिज हुने लोकन्ती चलचित्रको के भन्छ मायाको जातै कस्तो बैमानी भन्ने टाइपको एउटा विशुद्ध रोमान्टिक नम्बर आदरणीय मेलना राईजीसँग त्यो पनि एउटा त्यस्तो सबै प्रकारका गीतहरू गाएको छु, रोमान्टिक लभ सङहरू, सबै प्रकारका डान्सिङ ठेट लोक टाइपका गीतहरू, एकदम स्याड सङहरू सबै गाएको छु। तर त्यति हुँदाहुँदै पनि अब अडियन्सले कम सुने तापनि सुगम सङ्गीतप्रति मेरो एकदमै झुकाव छ। यस्तो छ, सबैभन्दा अहिलेको म्युजिकमा जस्तै भन्न त्यो हुन त त्यो बेलाको म्युजिक र अहिलेको म्युजिकमा अहिले चाहिँ म्युजिक एकदमै खर्चिलो छ अहिलेको भन्छु म त होइन। अहिले त अनिवार्य म्युजिक गीत तपाईँ कुनै पनि गीत रेकर्ड गर्नु छ त्यसको म्युजिक भिडियो अनिवार्य जस्तै बनेको छ अहिले होइन। त्यसले गर्दाखेरि म्युजिकलाई अलिकति खर्चिलो पनि बनाएको छ होइन। अब यस्तो छ, मभन्दा अगाडि दाइ काठमाडौँ आएको हुनाले मलाई त्यो त्यस्तो चुनौती अलिक कम पऱ्यो। सँगसँगै अब स्ट्रगल फेजमा त अब त्यो यस्तो यस्ता समस्याहरू त अब तर आफूले पहिचान गर्दै बिस्तारै आफ्नो बाटो आफूले निर्धारण गर्ने हो होइन। त्यो हिसाबले अब त्यस्तो धेरै चुनौती त आएनन्। सँगसँगै अब अलिअलि अब काम गर्दै जाँदाखेरि त अप्ठ्याराहरू त अवश्य आउँछ। वास्तवमा जिन्दगी भनेको यही त हो नि है, अप्ठ्यारो आएन भने वास्तवमा के जिन्दगी हो न। अब यस्तो अब हरेक मान्छे प्रविधि मैत्री चाहिँ हुनैपर्छ होइन। तर त्यसमा सँगसँगै के पनि छ भने अब प्रविधि अब यो अहिले भर्खर देखिएको छ, त्यसले गर्दाखेरि मान्छेमा अलिकति हो यसले भन्ने त्यसमा उत्साह बढी भएको, मान्छेमा चासो अलिक बढी भएको हो। तर यसको लङ टर्ममा सोच्ने हो भने चाहिँ त्यो हिजोका दिन जे थिए त्यो नै एकदम त्यसले निरन्तरता पाउँछ जस्तो मलाई लाग्छ। मान्छेलाई अब एउटा कस्तो भने अब तपाईँ सामान्य लेख्नुहुन्छ, तपाईँलाई आफ्नो शब्द कस्तो हुन्छ भने तपाईँलाई त्यो एक्सपेरिमेन्ट गर्नु त्यो अलिकति बढी त्यसले मान्छेलाई कौतूहलता हो त्यस्तो हुँदो रहेछ भन्ने त्यो भइरहेको। तर कालान्तरमा हुने भनेको चाहिँ एउटा सङ्गीतकारले गरेको सृजना एउटा, किन त्यसका अब विभिन्न डिजिटल प्लेटफर्महरूमा चाहिँ राइट्सका कुराहरूदेखि हरेक कुराहरू आउँछ नि त एआईसँग जोडिएका विषयहरू। त्यसले गर्दा समग्रमा लङ लास्टिङ बाँच्ने चल्ने भनेको चाहिँ मानव निर्मित सृजना नै हुन् होइन। त्यसरी मलाई त्यो लाग्छ। तर सँगसँगै हामीले अब अहिलेको प्रविधिलाई फेरि स्वीकार्नु पक्कै पर्छ भन्छु। अब यसलाई चाहिँ अब म भन्दा तितो सुनिन्छ होइन, तर वास्तवमा म त कति जस्तै कति मैले कार्यक्रममा के भन्छु भने एउटा मिडल क्लास फ्यामिलीको मान्छे कलाकारिता क्षेत्रमा प्रवेश गर्यो भने बिचरा मर्ने बेलामा चन्दा मागेर चाहिँ उसको के भन्छ चन्दा माग्नुपर्ने अवस्था आउँछ भन्छु क्या कति अवस्थामा। अब सबैको अवस्था त्यस्तो नहोला तर बहुसङ्ख्यक है। त्यसको यस्तो त्यसले कस्तो छ भने अब अहिले सङ्गीत अलिक महँगो पनि भयो। अब तपाईँलाई मैले भने नि म राम्रो गर्छु भन्दाखेरि बजारमा चल्ने टाइपको गर्छु, मलाई जे भयो भने फरक पर्दैन भने जस्तो गीत गरे पनि भयो कि। तर म चाहिँ राम्रो सृजना गर्छु, बाँच्ने सृजना गर्छु भने त्यसमा त फाइनेन्सियली खर्च छ नि त, त्यसबाट रिटर्न कम छ भने त मलाई थाहा छ नि त त्यो कुरा फेरि। तर त्यसैमा तपाईँको झुकाव छ भने त त्यसबाट तपाईँलाई रिटर्न छैन भने पनि थाहा छ, तर तपाईँ त्यही गर्न चाहनुहुन्छ भने फेरि त्यसमा तपाईँले इन्भेस्टमेन्ट गर्नु पऱ्यो। त्यो गर्दा केही खर्चिलो केही अप्ठ्याराहरू छन्। तर सँगसँगै यस्तो म चाहिँ अझ विशुद्ध म्युजिक सङ्गीतकर्मी भएको भए अझ त्यसमा मैले अझ केही राम्रो पनि गर्न सक्थेँ होला जस्तो पनि लाग्छ कहिलेकाहीँ होइन। तर त्योभन्दा मलाई म्युजिकलाई सपोर्ट गर्ने मतलब फरक व्यवसाय हुनाले मैले त्यसलाई चाहिँ म्युजिक मैले आफूले चाहेको गर्न सकेँ भन्छु म चाहिँ। त्यस कारण अब यो यस्तो हो क्या, मान्छे जहिले पनि अपर्च्युनिटीको खोजीमा हुन्छ हेर्नुहोस् होइन। अब केही राम्रो गरौँ, केही उन्नत गरौँ, अझ एडभान्स केही त्यसमा गर्न सकौँ भन्ने छ। त्यस कारण मान्छेले अवसर खोज्नु, विदेश हिँड्नु, राम्रा देशहरूमा गर्नु, तर आफ्नो त्यो काम के अरे कामलाई चाहिँ निरन्तरता दिनुहोस् भन्छु म उहाँहरूलाई। तर जो जहाँ पुगे पनि समग्र नेपाली गीत सङ्गीतको लागि उहाँहरूले काम गर्नुभएको छ भन्छु। नघोच यो छाती मुटुमा खिल्छ मेरो, पत्थर रहेछौ तिमी सिसाको दिल छ मेरो। आदरणीय अर्जुन राज भण्डारीको शब्द, अर्जुन पोखरेलको सङ्गीत, मैले दुई लाइन गाएँ। नघोच यो छाती मुटुमा खिल्छ मेरो, पत्थर रहेछौ तिमी हो, पत्थर रहेछौ तिमी सिसाको दिल छ मेरो। नघोच यो छाती मुटुमा खिल्छ मेरो। यस्तो छ कि अब मैले हजुरलाई भने अब म चाहिँ निराश चाहिँ छैन होइन, तर एकदम कस्तो छ भने म विशुद्ध सङ्गीतकर्मी भएर म नेपाली सङ्गीतमा चाहिँ इस्टाब्लिस हुनुपर्छ, मैले केही गर्नुपर्छ सङ्गीतमै भन्यो भने नेपाली सङ्गीतमा लागेर बाँच्न गाह्रो होइन है। तर तपाईँ एउटा म्युजिकलाई चाहिँ पार्ट टाइमको हिसाबले युज गर्नुहुन्छ भने फेरि त्यसमा अलिकति अप्ठ्याराहरू आउँछन् क्या। म चाहिँ अब एउटा कुनै पनि एउटा भन्ने सङ्गीतको पाटोमा स्टुडियो जस्तै तपाईँ स्टुडियो चलाउन सक्नुहुन्छ, एरेन्ज गर्न सक्नुहुन्छ, कुनै वाद्यवादनको तपाईँ इन्स्ट्रुमेन्टहरूमा तपाईँ त्यो झुकाव राख्न सक्नुहुन्छ होइन। त्यसले गर्दाखेरि त्यसमा म्युजिकमा सर्भाइभ नसकिने होइन, त्यसमा तपाईँले राम्रो गर्न सक्नुहुन्छ, तर तपाईँले त्यसमा पर्याप्त मेहनत चाहिँ गर्नुपर्छ होइन। अब पछाडि तपाईँले त्यसरी म त्यसलाई अब कसरी त्यसलाई भनौँ भन्दाखेरि अब हिजोका दिनमा अब चुनौती पनि थिए, अब जस्तै राम्रा सृजनाहरू चिन्ने कुरामा होइन, कुन गीतलाई चाहिँ अब प्राथमिकता दिने, कस्ता सृजनाहरू बजारमा यस्ता गीत चल्छ भन्दा धेरै कुराहरू मान्छे तपाईँ कुनै राम्रो सृजनाको एउटा तपाईँ काम गर्नुहोस्, त्यस्ता त्योसँग रिलेटेड मान्छेहरूले कतिजना मसँग यस्तो गीत गरेको छु, यस्तो गीतहरू चल्दैन, यस्तो गीत गाउनुपर्छ भनेर त्यस्ता सल्लाह दिने धेरै मान्छे आउँछन् कि। त्यसमा के कसरी आफू अगाडि बढ्ने भनेको त आफूले छनौट गर्ने विषय अधिकार त आफ्नो भयो होइन। त्यसले गर्दाखेरि अब यसलाई एउटा कसरी परिभाषित गर्ने, अब त्यसमा चुनौती पनि छ, अवसर पनि छ। अब त्यसलाई अब समयलाई चिनेर चाहिँ अगाडि बढ्नुपर्छ भन्छु म चाहिँ। त्यो त पक्कै राम्रो भएको छ होइन। यस्तो त्यसमा यसरी भनौँ त्यसलाई, अब जति धेरै के भन्छ अपर्च्युनिटीहरू आउँछन् नि, त्यसले राम्रा नराम्रा दुवै कुराहरू ल्याउँछन् कि। अब कति कुराहरू कति गीतहरू चाहिँ अब अहिले भनौँ न, अब छाडा गीतहरू समाजलाई त्यसले चाहिँ जुन गलत सन्देश दिने, समाजलाई चाहिँ अब भट्का त्यसलाई भनौँ न अब अलि अपाच्य भनौँ न, परिवारसँग बसेर सुन्न नसक्ने त्यस्ता गीतहरू पनि धेरै आएका छन् होइन। त्यसमा राम्रो नराम्रो छुट्याउने भनेको श्रोताले हो, दर्शकले हो। अब त्यसमा सबैको हरेक कुरा अब एउटा त्यसमा आउँछन्, अब त्यसलाई अब कस्ता राम्रा कुराहरू ग्रहण गर्ने, नराम्रा कुराहरूलाई चाहिँ अब के भन्छ तिरस्कार गर्ने भन्ने कुरा चाहिँ त्यो एउटा श्रोता दर्शक नै अहिले एउटा चेतनशील हुनुपर्छ भन्छु म। अब गीत वास्तव अर्को कुरा भनेको चाहिँ अब ग्लोबल्ली चाहिँ नेपाली म्युजिक पनि ग्लोबल ट्रेन्डिङमा परेको नेपाली गीतहरू पऱ्यो भन्ने त्यस्ता न्युजमा त्यो त एकदमै राम्रो कुरा हो। हरेक अब नेपाली पहिला नेपाली समुदायमा त नेपाली गीतहरू सीमित थिएन, अहिले अरू फरक देशबाट आफूलाई प्रतिनिधित्व गर्ने फरक नेसनालिटी भएका मान्छेहरूले नेपाली गीतहरूमा टिकटक लगायतको प्लेटफर्म उहाँहरूको पर्फर्म देखिरहेको हुन्छौँ होइन। त्यो त एकदमै राम्रो कुरा हो नि, नेपाली सङ्गीत चाहिँ धेरै संसारभर फैलिएको छ भन्ने कुरा। त्यसैले नेपाली गीत सङ्गीत अब को राम्रो विकास पनि भएको छ। त्यससँग सँगसँगै अब केही अब विकृति विसङ्गतिहरू पक्कै छन्, त्यसलाई अब हामीले चाहिँ त्यो पहिचान गरेर त्यसलाई त्यस्तो अब अगाडि बढ्नुपर्छ भन्छु।
अब यस्तो छ, अब राज्यले गर्ने भनेको चाहिँ अब राज्यले खासै गर्ने, अब हाम्रो राज्य नै कमजोर छ भन्छु म त है। त्यस कारण राज्यले भन्दा प्रायः अब आफ्नो लागि आफैले गर्ने हो। अब त्यसपछि अब राज्यको सपोर्ट त अब एज अ नागरिकको हिसाबले त जनताले सबैले अपेक्षा त गरिहाल्छन् होइन। तर त्यस्तो राज्यबाट म्युजिक सङ्गीत क्षेत्र अथवा ललित कलाका कुनै पनि विधामा त्यस्तो राज्यले गरेको छ भने केही हदसम्म देखिने केही कामहरू त पक्कै हुन्छन्। र तर अब एउटा आर्टिस्टलाई चाहिँ सर्भाइभ नै हुने हिसाबले अथवा उसलाई चाहिँ एउटा मार्गनिर्देश गर्ने राज्यले खासै गरेको जस्तो मलाई चाहिँ लाग्दैन। यस्तो छ, अब कस्तो छ भने मान्छेमा अब अहिले भाइरल माहौल एकदमै सङ्गीतलाई अलिकति बदनाम पनि गराएको छ र अलिअलि त्यसमा विकृतिहरू थपिएका छन् कि मान्छे चाहिँ जस्तै भने कति कुरा म चाहिँ अझ कति आर्टिस्टहरूलाई के भन्छु भने अझ अहिलेको अपकमिङ आर्टिस्टहरू, इस्टाब्लिस्ड आर्टिस्टहरूले कस्तो भने कुनै पनि कलाकार हो अथवा कुनै गायक, गीतकार, सङ्गीतकार अथवा जोसुकै हुन् क्या, यदि कति ह्यारेसमेन्टका कुराहरू आउँछन्, कति आफ्नो शोषणका कुराहरू आउँछन्, यदि उहाँहरू पीडित हुनुहुन्छ, उहाँहरू समस्यामा हुनुहुन्छ भने सम्बन्धित उहाँहरूको जो उहाँहरूले प्रतिनिधित्व गर्ने सम्बन्धित क्षेत्रका सङ्घ संस्थाहरू छन्, सरकारका विभिन्न निकायहरू छन्, आफ्ना गुनासो, आफ्ना समस्या, आफ्ना आफ्ना परेको चाहिँ के भन्छ पीडा, कसैले उहाँलाई गरेको ह्यारेसमेन्ट चाहिँ ती निकायहरूमा चाहिँ गएर उहाँले भन्ने हो क्या। कुनै पनि रियालिटी अथवा कुनै पनि के भन्छ पडकास्ट अथवा कुनै चाहिँ टेलिभिजन सोमा गएर तपाईँकोले ह्यारेसमेन्टको मलाई फलाना कसरी के भन्छ उहाँले कसैलाई चाहिँ इङ्गित पनि नगर्ने, तर कुनै केही लिमिटेड सोहरूको टिआरपीको लागि अथवा के भन्छ उहाँको सोसियल के भन्छ साइटमा चाहिँ अलिकति केही बुस्ट गर्नको लागि त्यस्ता कुराहरू बोल्न चाहिँ समग्र उहाँले चाहिँ के अरे नेपाली सङ्गीतलाई नै उहाँले चाहिँ कमजोर बनाइरहनु भएको छ, सङ्गीतलाई, कलाकारितालाई भनौँ न। त्यस कारण अब अलिकति राम्रो गर्दै सबैले चाहिँ अब त्यो पोजिटिभली अब लाग्दैदेखि कम्ती बरु कोही पीडित छ भने त सरकारको निकाय छ नि त, आफ्नो समस्या राख्ने, त्यहाँबाट पो सल्युसन निस्कन्छ त होइन, त्यस्तो लाग्छ। अब यस्तो छ, अब बिस्तारै अब काम गर्दै जाने क्रममा अब ती कुराहरू बिस्तारै सुधार होला। यो चाहिँ चलचित्र लोकन्तीको मेलिना राईजी र मैले गाएको विकास चौधरीको सङ्गीतमा रहेको यो गीत म दुई लाइन गुनगुनाउँछु। मायाको जातै कस्तो बैमानी, मायाको जातै कस्तो बैमानी, कसो कसो मनै खाइरहने, कसो कसो मनै खाइरहने। बस होइन, त्यो बस नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस्। म नारायण थापा, मेरो आभूषण इन्टरटेनमेन्ट नामक युट्युब च्यानल छ, मेरो त्यसमा थुप्रै गीतहरू छन्, त्यहाँहरूले सुनिदिनुहोस्, आफ्नो प्रतिक्रिया दिनुहोस्, त्यही भन्न चाहन्छु। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोस् बस। हस्, thank you.